बुधबार देशको आर्थिक अवस्थाबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा सरकारको पुँजीगत खर्चतर्फ करिब 6% वृद्धि दर रहेको बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सुधारोन्मुख रहेको बताउँदै अर्थतन्त्र सुधारका लागि उल्लेख्य रूपमा आफूले पहल गरेको र परिणामहरू देखिन थालेको दावी गरे। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीचको उच्च स्तरको निरन्तर छलफल र समन्वयबाट मौद्रिक नीतिलाई क्रमशः खुकुलो बनाउँदै लगिएको समेत उनले बताएका छन्। मौद्रिक नीतिको समीक्षाबाट महत्वपूर्ण परिवर्तन भएको उनको दावी छ। मन्त्री महतले भन्सार महसुलतर्फ करिब 13%, मूल्य अभिवृद्धि करतर्फ करिब 7.19%, आयकरतर्फ करिब 12% र समग्र कर राजस्वतर्फ 7.57% वृद्धि दर कायम रहेको उल्लेख गरेका छन्। त्यस्तै वित्तीय क्षेत्रतर्फ मौद्रिक नीति मार्फत नीतिगत दर, बैंक दर र निक्षेप संकलनको बोल कबोल दर घटाएको छ, जसबाट ब्याजदर क्रमशः घट्दै गएको उनको भनाइ छ। 2080 असोज मसान्तसम्म चालु खाता 59 अर्बले बचतमा रहेको, 99 अर्बले शोधनान्तर बचतमा रहेको र 12 अर्ब 33 करोड रहेको तथ्याङ्क पनि महतले पेश गरे। अर्थमन्त्री महतले सरकारको पुँजीगत खर्च र राजस्वको संकलन गत वर्षभन्दा सुधार भएको दावी छ। 26 मंसिरसम्म सरकारले 34 अर्ब 35 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ। गत वर्षको यही अवधिमा 32 अर्ब 43 करोड पुँजीगत खर्च भएको थियो। गत वर्षभन्दा यो अवधिमा भएको पुँजीगत खर्च 5.9% ले बढी हो। त्यस्तै समग्र राजस्वमा 7.57% वृद्धि भएको पनि अर्थमन्त्री महतले जनाए। भन्सार महसुलतर्फ करिब 13%, मूल्य अभिवृद्धि करतर्फ करिब 7.19%, आयकरतर्फ करिब 12% वृद्धि भएको उनले बताए।
अहिले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन्। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेको छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। त्यस्तै गरेर पुँजीगत खर्च 6%ले वृद्धि भएको चाहिँ अवस्था छ।
अर्थमन्त्री डाक्टर महतले अर्थमन्त्रीको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा नरहेको बताए। आयोजनाको प्राथमिकीकरणको अभाव र सम्भावित दायित्वको आकलन नगरी खरिद प्रक्रिया अगाडि बढाउँदा खर्च व्यवस्थापन चुनौतीपूर्ण रहेको अवस्थाबाट आफूले अर्थतन्त्रलाई माथि उकास्न लिएका नीतिहरू प्रभावकारी ढंगबाट कार्यान्वयन हुँदा नतिजा देखिन थालेको मन्त्री महतको दावी छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय गर्दै अघि बढ्ने आर्थिक क्रियाकलापहरू क्रमशः चलायमान भएको उनले बताए। वित्तीय क्षेत्रतर्फ मौद्रिक नीति मार्फत नीतिगत दर 6.5%बाट घटाएर 5.5%, बैंक दरलाई 7.5%बाट 7% र निक्षेप संकलनको बोल कबोल दर 4.5%बाट 3.0% कायम गरिएको मन्त्री महतको दावी छ। यसका कारण ब्याजदर क्रमशः घट्दै गएको र हाल अन्तर्बैंक दर 2.5%को हाराहारीमा रहेको उल्लेख गरे।
त्यस्तै गरेर चाहिँ राजस्वतर्फ भन्सार महसुलमा 13%ले वृद्धि भएको छ, जबकि पहिला समस्याहरू निकै थिए। मूल्य अभिवृद्धि करतर्फ 7.19%ले अहिले लेटेस्ट वृद्धि भएको छ। आयकरतर्फ चाहिँ 12%ले वृद्धि भएको छ भने समग्रमा 7.57% यो राजस्वमा वृद्धि भएको छ। यद्यपि यो हामीले अपेक्षा गरे भन्दा कम हो, तर चाहिँ सुधार उन्मुख हामी छौँ।
2079 चैत्रमा वाणिज्य बैंकहरूको औसत आधार दर 10.48% रहेकोमा 2080 असोज मसान्तमा वाणिज्य बैंकहरूको औसत आधार दर 9.94% रहेको तथ्याङ्क अर्थमन्त्री महतले प्रस्तुत गरे। आर्थिक वर्ष 2079-80 को पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जा 68.55 अर्ब रहेकोमा यस वर्ष सोही अवधिमा 130 अर्ब पुगेको पनि अर्थमन्त्री महतले बताए। त्यस्तै निक्षेपतर्फ 2079-80 को पहिलो 4 महिनामा 46.74 अर्ब रहेकोमा यस वर्ष सोही अवधिमा 244 अर्ब पुगेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। मौद्रिक नीतिमा हालै गरिएको परिवर्तनले बैंक तथा वित्तीय क्षेत्रमा परेको सकारात्मक प्रभाव क्रमशः आर्थिक क्रियाकलापमा प्रतिबिम्बित भएको मन्त्री महतको भनाइ छ।
घर जग्गा र सेयर कारोबार बढ्न सुरु भएको र सेयर बजारमा आएको उत्साहले सकारात्मक संकेत गरेको उनको दावी छ।
6.5%बाट अहिले 5.5%, त्यस्तै ब्याङ्क रेट पनि घटेको अवस्था। यी सबै कारणले गर्दाखेरि अब यो ब्याजदर पनि अब कम हुँदै जाने, त्यसमा ब्याङ्कहरूले पनि बिस्तारै घोषणा गर्न थालेको अवस्था छ। यसले चाहिँ लेन्डिङ विस्तार हुने अब अवस्था आउँछ र जसले चाहिँ ऋण लिएका थिए, ऋण लिएकालाई पनि केही राहत पुग्छ र चैतसम्म तिर्ने म्याद जुन चाहिँ पुनर्तालिकाको कुरा आएको छ त्यसले पनि केही राहत प्राप्त हुन्छ।
यस्तै 2080 चैत्रसम्म समस्यामा परेका ऋणीहरूलाई कर्जाको पुनर्संरचना गर्ने अवधि दिएको र हाल घट्दो ब्याज दरले विविध कारणले बैंक ऋण तिर्न नसकेका व्यवसायीहरूलाई राहत दिने मन्त्रालयको विश्वास छ। सम्झौता बमोजिम काम सम्पन्न भई अर्थ मन्त्रालयमा प्राप्त निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी रकमको अधिकांश दायित्व व्यवस्थापन गरिसकिएको पनि मन्त्री महतले बताए। अर्थतन्त्रको बाह्य क्षेत्रका परिसूचकहरू पनि अनुकूल अवस्थामा पुगेको मन्त्रालयको दावी छ। विप्रेषणको आप्रवाह 2080 असोजसम्ममा 30% ले बढेकोले बाह्य क्षेत्र सन्तुलनको अवस्था राम्रो रहेको मन्त्रालयको बुझाइ छ। चालु आर्थिक वर्षमा पर्यटक आवागमनमा उत्साहजनक वृद्धि भई 2023मा हालसम्म उच्च 9,54,000 पर्यटक पुग्नु अर्थतन्त्रको लागि सकारात्मक सूचक भएको मन्त्रालयले जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा करिब 900 मेगावाट जलविद्युत राष्ट्रिय प्रसारणमा जोडिने क्रममा रहेकोले थप सकारात्मक सञ्चार भएको मन्त्रालयको भनाइ छ। तर सरकारले अर्थतन्त्रमा सुधार भइरहेको दावी गरिरहे पनि आम नागरिकहरू भने अझै निराश छन्। व्यापार व्यवसायीहरू बन्द हुने अवस्था दिनहुँ बढ्दो छ। सरकारले दावी गरिरहेको अर्थतन्त्रको सुधारले महँगीको मारमा रहेका आम जनताहरूलाई भने छुन सकेको छैन। त्यसर्थ तथ्याङ्कमा मात्रै सुधार होइन, नागरिकले भोगिरहेका समस्याहरूको हल ल्याउन सरकारको रणनीतिक पहल आवश्यक छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।